सबैजनालाई सेवारो नमस्कार, म मौसम इम्बुङ लिम्बू। आज चाहिँ तपाईहरुलाई एउटा चिज देखाउँछु। यो चिज तपाईहरुले को कोले देख्नु भएको छ? करिब करिब सबैले देखिसक्नु भएको पनि होला, तर नदेख्नेको लागि एउटा चिजको विषयवस्तु छ यो। यो चाहिँ अब हेर्दाखेरि यस्तो अचम्मको एउटा चोयाको छ, तर यसको उपयोगिताको बारेमा तपाईहरुलाई धेरैभन्दा धेरैलाई थाहा होला नहोला। यसलाई चाहिँ हामी चलन चल्तीको भाषामा चाहिँ घुम भन्छौँ। यो चाहिँ विशेष गरेर यो माकासेको पातले चाहिँ यसरी बुनिएको हुन्छ र यो चाहिँ टक्कै यहाँनिर ओढ्नुपर्छ। यो विशेष गरेर पानी झरीमा अत्यन्तै काम दिन्छ, घोप्टेर विशेष गरेर खेतबारीमा खेतमा काम गर्दा ओढ्ने चिज हो। यसलाई घुम भन्छ। यो चाहिँ परम्परागत घुम हो, पातले लाउने। यो मेरो मामा, जेठा मामाले बनाउनु भएको घुम हो। अचेल भोलि चाहिँ चलन चल्तीमा चाहिँ पहिला त पातले यसरी लाइन्थ्यो र अचेल प्लास्टिक लाएर अत्यन्तै हल्का घुम पनि बनाउने चलन छ। र यो घुमको उपयोगिताको विषयमा तपाईहरुलाई जति बताए पनि कम हुन्छ। यो चाहिँ पहिला छाता नहुँदाखेरि अथवा प्लास्टिकको ओडाहरू नहुँदाखेरि चाहिँ खेतबारीमा काम गर्दाखेरि यो परम्परागत घुम चाहिँ नै ओढिन्थ्यो। अब यो अहिले चाहिँ हराएको छ। यसलाई चाहिँ हामी लिम्बू भाषामा वाङलेप भन्छौँ। यो चाहिँ मेरो जेठा मामाले सङ्ग्रहको लागि बनाउनु भएको हो। यहाँ त अब प्रयोगमा आउँदैन, अचेल भोलि आए तापनि प्लास्टिककै गरिन्छ। त्यसैले यसलाई चाहिँ एउटा संरक्षण गरेर यसो राखौँ र भावी पिँढीलाई यो घुमको विषयमा पनि बुझाउनु पर्छ भन्ने खालको सोच विचारले मेरो जेठा मामा अमृत बहादुर महाबोले बनाउनु भएको घुम है। यो चाहिँ यो घुम हो। यसलाई याक्थुङ बान्दाङबाट चाहिँ वाङलेप भनिन्छ र यो चाहिँ अहिले एकदमै लोपोन्मुख अवस्थामा पुग्न आँटेको एउटा साधन नै भनौँ। पानी पर्दाखेरि हैन, झरी हुँदाखेरि खेतबारीमा काम गर्दा अत्यन्तै उपयोगी, टक्कै ओढ्ने। अब यो बोकेर पनि हिँड्ने चलन छ र यो भेग अनुसार फरक फरक यसको शैलीहरू हुन्छ, तर हाम्रो लिम्बुवान क्षेत्रमा चाहिँ यस्तो टाइपले यो बनाइन्छ र यस्तो ओढिन्छ है। मैले तपाईहरुलाई आज घुमको विषयमा अलिकति जानकारी दिन पाएकोमा मलाई पनि खुसी लाग्यो। तपाईहरुले पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सेवारो।